यसै गरेर म दक्षिण कालिका नवदुर्गा माताको चरणको धुलो, माताको रथ। जय श्री राधे। हामी यस ठाउँमा पितृ उद्धार, गौ संरक्षण, देशको शान्ति, विश्वको शान्ति, क्षेत्रको शान्ति, गाउँ गाउँको शान्ति, सधैँभरि नै शान्ति नै शान्ति होस्, कल्याण नै कल्याण होस्, मङ्गलै मङ्गल होस्, शुभ नै शुभ होस्, लाभै लाभ होस् भनेर हामी यस ठाउँमा आएर श्रीमद् भागवत पुराण, माताको वाणी, माताको कुराहरू कति तितो हुन्छ। सत्कर्म, सद्धर्म, सद्विचार सिकाउने मात्रै कर्म हुन्छ। जन्मेदेखिबाट मर्ने बेलासम्म कस्तो कस्तो कर्म गर्नुपर्छ। हामी केही गर्नको लागि जन्मेको हो, खान र लाउनको लागि हामी जन्मेको होइन भनेर हामीले सोच्नुपर्छ। जन्मिएर आएपछि केही न केही कर्म गरेर कीर्ति राखेर जानुपर्छ। हामीले कीर्ति राख्यौँ भने हाम्रा छोरा नाति पलाती खलातीले पनि पूजा गर्ने आमाको सन्तानले पूजा मात्रै गरिरहेको हुन्छ, डाक्टरको सन्तानले डाक्टरै गरेको हुन्छ, किसानीको सन्तानले किसानी नै गरेको हुन्छ, पाइलटको सन्तान पाइलटै बनेको हुन्छ। भनेको मतलब जसले जे जे जानेको छ, ड्राइभरको सन्तानले ड्राइभरै गरेको हुन्छ, पुलिसको सन्तान पुलिसै भएको हुन्छ, आर्मीको सन्तान आर्मी नै भएको हुन्छ भन्दा धर्म गर्ने व्यक्तिका सन्तान धर्मार्थी नै भएर गएका हुन्छन्। शिवशङ्कर भगवानको बाबुआमाले जे सिकाए त्यही हुन्छ, यसलाई दिनुपर्छ। दान गर्नेको सन्तान दानै गरिरहेको हुन्छ, ऊ जहाँ गए पनि उसले दान गरिदिएको हुन्छ। भनेदेखि त्यो बानी लागेको हुन्छ। धर्म, सत्कर्म, सद्धर्म, सद्विचार, सत्य बोल्नलाई पनि बानी लागेको हुन्छ। जय श्री राधे। अब हाम्रो गुरुबाट कथा, बिहानको पूजापाठ हाम्रो उपवाचक गुरुबाट भयो। अब श्री सत्यनारायण गुरुबाट हाम्रो कथा हुँदैछ 5 बजेसम्म। हजुरहरू आएर भागवत कथा आनन्दसँग सुनिदिनु होला। अमृत वाणी हाम्रो झाँकी पनि हुन्छ। जय श्री राधे, राधे राधे। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सधैँभरि नै सुख शान्ति समृद्धि कल्याणमस्तु। जय श्री राधे। अहिले म बिदा लिन्छु, बेलुका दुई चारवटा भजन लिएर आउनेछु। जय श्री राधे, राधे राधे। यसै गरेर हाम्रो आमा, के नाम, मलाई नामै बिर्सिँदा पुग्छ।